हेलो गाइस, तिमीहरूले चाहिँ कस्तो गर्यो सबभन्दा पहिले कमेन्ट सेक्सनमा लेखाइ कति मार्क्स आउँछ तिमीहरूको हैन, तिम्रो कति मार्क्स आउँछ कमेन्ट सेक्सनमा लेख हस्। अब तिमीहरू यसको मतलब मैले गरे अनुसार आयो कि आएन भन्नु त ल, सजिलो गाह्रो आयो त, मैले भने होइन त गाह्रो नपर गाह्रो नपर भनेर सजिलो आयो नि हैन। कमेन्ट सेक्सनमा कमेन्ट गर अनि सब्सक्राइब पनि गरिदियोस् यसको उपलक्ष्यमा तिमीहरूले राम्रो मार्क्स ल्यायो भनेर। अब हामी यहाँ सल्भ गर्छौँ है, तिमीहरूको राइट कति भयो भनेर हेर हस्। हेर्नुहोस् है, multiple what is the primary key use in a database, use for database भनेको युनिकली आइडेन्टिफाई अ रेकर्ड है। यो भनेको मोडिफाई एक्जिस्टिङ टेबल भन्ने बित्तिकै अल्टर भन्ने आइहाल्यो हैन, बी नम्बर हैन। Which protocol is most secure for data transmission over the internet भनेको एचटिटिपिएस हस्, एचटिटिपिएस। कन्ट्रोल स्टेटमेन्ट आउने बित्तिकै, कन्ट्रोल स्ट्रक्चर आउने बित्तिकै अथवा executive block code based on condition भनेपछि if else condition हस्। हेर्नुहोस्, which of the following is an invalid variable, invalid भन्ने बित्तिकै वान अगाडि आएको छ, त्यही भएर यो इनभ्यालिड है। Statement int number in a is a के हुन्छ फङ्सन डिक्लेरेसन है। हेर्नुहोस्, in which one of the following program the emphasis given the data rather than on procedure भन्नाले डिक्लेरेटिभ प्रोग्रामिङ हस्, declarative programming D number. Which type of feasibility study आफै सोच्न develop with the available technology भनेको छ, अनि टेक्नोलोजी भन्ने बित्तिकै टेक्निकल फिजिबिलिटी होइन त होइन। Which of the following is not type of cloud computing, hardware as a server, किनकि होस्टिङ यिनी सबै हुन्छ, हार्डवेयर एज अ सर्भर हुँदैन है त। तिमीले थाहा पायौ। अब सर्ट एन्सर क्वेसन हेरौँ है, तिमीले कस्तो गर्यो भनेर त सर्ट एन्सर क्वेसन तिमीले खत्रै गरे होला होइन। Write and three difference between DDL and DML, give one example, तिमीले लेख्न सक्थ्यौ। अब यहाँ अलिअलि लेखिदिएको छु मैले है, सबै चाहिँ लेखेको छैन हस्। अनि what is normalization explain 2 NF and 3 NF, यो त मैले भनेकै हो होइन, गाह्रो आउँदैन यही आउँछ भनेर तपाईँहरूले यसरी लेख्नु भएको होला होइन। अर्को भनेको write JavaScript code to input 3 number and find the smallest one. मैले तिमीलाई के भनेको थिएँ, फाइन्ड the greatest one पत्ता लगाउनु भनेको थिएँ कि नै। ग्रेटेस्ट वान पत्ता लगाउने बेला चाहिँ तिमीले के गर्थ्यौ, यो साइनलाई चाहिँ यतातिर A is greater than B, A is greater than C लेख्थ्यौ होइन। अहिले चाहिँ हामीले के उल्टो साइन उल्टाइदिने, साइन उल्टाइदिने भइहाल्यो। Document dot write first number is smallest, else if B चाहिँ ए भन्दा सानो, बी चाहिँ सी भन्दा सानो, सेकेन्ड नम्बर is smallest, यदि दुइटै भएन भने थर्ड नम्बर is smallest होइन त। तिमीहरूको मार्क्स आयो। Write a PHP script to connect MySQL database, यो त हर बखत आउने क्वेसन हो, यो त तिमीले रटेर गइदिएको पनि भए पनि हुन्थ्यो होइन। अब यो पुरै लेखेको छैन, मैले आधी लेखेको छु, लगभग तिमीहरूले इक्जाममा चाहिँ लेखेको होला होइन guys. Write short note on class and inheritance in OOP with example, यो त तिमीहरूले क्लास एन्ड इनहेरिटेन्सको बारेमा लेखेर इक्जाम्पल लेख्दै पनि हुन्थ्यो। अब यसरी लेखेको छ भने त झन् राम्रो भइहाल्यो होइन। मैले भनेको होइन त यसरी आउँछ, सजिलो आउँछ, गाह्रो आउँदैन भनेर होइन त। हेर्नुहोस् है, अर्को भनेको what is requirement gathering. Requirement gathering भनेको के हो, यसको रिक्वायरमेन्ट ग्यादरिङ गर्ने डिफ्रेन्ट मेथडहरू के हो। अब इन्टरभ्यू गर्ने, क्वेसन सोध्ने, अब्जर्भेसन गर्ने, डकुमेन्ट एनालाइसिस गर्ने, ब्रेन स्टर्मिङ गर्ने होइन त, त्यही त हो त, के गाह्रो छ र। अब अर्को भनेको what is AI भन्ने आएको छ, एक्सप्लेनेसन एरिया कुन कुन होइन, एक्सप्लेनेसन एरिया इन एजुकेसनमा के गर्न युज हुन्छ, भर्चुअल टिचिङहरू गर्नलाई, अटोमेटिक गार्डिङहरू, ग्राडिङहरू, इन्टेलिजेन्ट ट्युटरिङ सिस्टमहरू, पर्सनलाइज लर्निङहरू, अथवा तिमीले मर्जीले जे लेखे भए पनि हुन्थ्यो होइन, अनलाइन क्लासहरू होइन, अनलाइन ट्युसनहरू जे लेखे पनि हुन्छ। हस्, मैले भनेको होइन त ट्रान्समिसन मिडिया पढ, गाइडेड अनगाइडेड मिडिया पढ, गाइडेड अनगाइडेड मिडिया पढ भनेर भनेको होइन त। हर बखत पढ्यौ त तिमीहरूले गाइडेड अनगाइडेड मिडिया र गाइडेड एन्ड अनगाइडेड मिडियाको यसरी लेखेको होइन हुन्थ्यो। दुई पान्ना लेख्नुपर्छ है, तिमीहरूले दुई पान्ना लेखेको चाहिँ हुनु पर्यो। हस्, हेर्नुहोस् है, अब एडभान्टेज लेखेको होला, डिसएडभान्टेज लेखेको होला। अब हेर्नुहोस्, स्ट्रक्चरको प्रोग्रामिङ त लास्टै सजिलो आएको थियो, किन भन्नुहोस् त, लास्टै सजिलो। ए स्ट्रक्ट कस्टमर लेख्ने, int account number, character name, address भइहाल्यो। तिमीहरूले यसरी इनपुट गऱ्यौ, इनपुट अथवा नर्मल्ली गरेको छ भने नर्मल्ली केही फरक परेन, अनि त्यसलाई देखाइदियो, सकेन त इनपुट गर्ने अनि देखाइदिने, इनपुट गर्ने अनि देखाइदिने, इनपुट गर्ने अनि देखाइदिने होइन त, तिमीहरूले यो गरेको होला। अब कम्पोनेन्ट फङ्सन अफ सीको चाहिँ कम्पोनेन्टहरू भनेर लेखेको छ। एउटा चाहिँ अब यसरी function name, return type, प्यारामिटरहरू function लेखेको भए हुन्थ्यो। तिमीले यो मेरो विचारमा यो स्ट्रक्चर गरेको छौ भनेर सोचिरहेको छु है। मैले के गर्यो, स्ट्रक्चर गर्यौ कि जाभा स्क्रिप्ट गर्यौ कि पिएचपी गर्यौ कि, एकचोटि तिम्रो कमेन्ट सेक्सनमा लेख त के गर्यौ तिमीहरूले, पिएचपी, जाभा स्क्रिप्ट अथवा कुनै चिज लेखेको गरेछौ भने भनस्, एकचोटि भन है। म तिमीहरूको वेट गरेर बसेको छु। तलतिर तिमीहरूले कति मार्क्स आउँछ र पिएचपी गर्यौ कि जाभा स्क्रिप्ट गर्यौ, स्ट्रक्चर गर्यौ कि अर्को गर्यौ, स्ट्रक्चर त स्ट्रक्चरै गरेको छु भन्ने सोचिरहेको छु मैले होइन। गाइडेड अनगाइडेड मिडिया पढेको होला, सजिलो छ अनि धेरै गाह्रो सोच्ने पनि होइन, धेरै गाह्रो आउँदा पनि आउँदैन है। मान्छेहरू यति यो पढ्नुपर्छ त्यो पढ्नुपर्छ भन्थ्यो होइन त।
कस्तो लाग्यो त? अब यसको उपलक्ष्यमा।